सुदूरपश्चिम प्रदेशमा पर्ने एक हिमाली जिल्ला हो बाजुरा। हिमाली गाउँपालिकाका उच्च पहाडी, मध्य पहाडी र हिमाली क्षेत्रमै फैलिएका हिमचुचुराहरूलाई भने यहाँको विशेषता मानिन्छ। बसोबासको कुरा गर्ने हो भने तल क्षेत्री बाहुन र बिचमा दलित र माथि अन्य जातिका मान्छेहरू बस्ने गर्छन्। भौगोलिक हिसाबले हिमाली गाउँपालिका बाजुराकै सबैभन्दा ठुलो र नमुना गाउँपालिका मानिन्छ। खेतीयोग्य जमिन कम रहेको र चारैतिर हिमालै हिमालले ढाकिएको एकमात्र हिमाली गाउँपालिका पर्दछ। जिल्लाको उत्तरी भेगमा रहेको यो हिमाली गाउँपालिका राज्य पुनर्संरचनाको क्रममा साबिक बिछ्या गाविस, रुगिन गाविस र बाँदु गाविसका 1 देखि 7 वडाहरू गाभेर बनाइयो भने यहाँको अधिकांश क्षेत्र हिमाली भूभाग रहेको, प्राय हिमपात हुने भएकाले गाउँपालिकाको नाम हिमाली गाउँपालिका राखिएको हो। हिमाली गाउँपालिका कुल 830.33 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको पूर्वमा मुगु जिल्ला पर्दछ भने उत्तरी सिमाना हुम्ला जिल्लासँग जोडिएको छ। गाउँपालिकाको पश्चिममा बझाङ जिल्ला र बाजुराको गौमूल गाउँपालिका पर्दछ भने यसको दक्षिणमा बाजुराकै बुढीनन्दा नगरपालिका र स्वामीकार्तिक खापर गाउँपालिका पर्दछ। गाउँपालिकाका अधिकांश क्षेत्रमा बिजुली बत्ती थिएन। गाउँपालिकालाई अँध्यारोबाट मुक्त गर्ने प्रयासमा जगन्नाथ गाउँपालिकासँग 12 किलोवाट विद्युत खरिद गरी हिमाली गाउँपालिकाको 7 नम्बर वडामा वितरण गरियो। बिग्रिएको अवस्थामा रहेको वडा नम्बर 6 पाडीमा 15 किलोवाटको विद्युत सञ्चालनमा ल्याएका छन्। कैयौँ वर्ष अगाडि कवाडी जलविद्युत बिग्रिएको थियो र अहिले भने हिमाली गाउँपालिकाका प्रत्येक वडाहरूमा सञ्चालनमा आएको छ।